हेलो साथीहरू, सर्वप्रथम यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई चाहिँ 30 मिनटमै कसरी यो स्कुटर चलाउने भन्ने कुराहरू सिकाउन गइरहेको छु। तपाईहरूले सर्वप्रथम बाइक र स्कुटी सम्बन्धी कुनै पनि भिडियो मिस नहोस् भनेर हेर्नको लागि चाहिँ तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। सर्वप्रथम हजुरहरूले देखिरहनु भएको छ यो यामाहा कम्पनीको स्कुटर हो, यो 125 सिसीको हो। हामीले जहिले पनि स्कुटर सिक्ने क्रममा चाहिँ 100 देखि 125 सिसीसम्मको स्कुटर सिक्दा चाहिँ हामीलाई सहज हुन्छ, किनकि धेरै सिसीको स्कुटर सिक्यौँ भने चाहिँ त्यसको अलिकति स्पिड पनि बढी हुन्छ र वेट पनि बढी भएको कारणले गर्दा हामीलाई सिक्न अलिकति गाह्रो हुन्छ। र हामीले सर्वप्रथम स्कुटर चलाउनुभन्दा पहिले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हामीले जहिले पनि स्कुटी सिक्ने बेला चाहिँ हामीले जहिले पनि हेलमेट युज गर्नुपर्ने हुन्छ है। हामी जहिले पनि यसो हेलमेट युज गर्नुपर्ने हुन्छ अनिवार्य। र हामीले सुरुमै सिक्ने बेला हेलमेट नलाइ सिक्यौँ भने पछि बाइक स्कुटर चलाउने बेला चाहिँ एकैचोटि हेलमेट लाउँदा हामीलाई एकदम अप्ठ्यारो महसुस हुनसक्छ अनि एक्सिडेन्ट पनि हुनसक्छ। त्यही कारण हामीले सिक्दाखेरि नै हेलमेट चाहिँ हामीले अनिवार्य प्रयोग गर्नुपर्ने हुन्छ साथीहरू। र यो स्कुटर हजुरले देखिसक्नु भएको छ, यो चाहिँ यामाहा कम्पनीको हो स्कुटर चाहिँ है। अब के छ भने हामीले स्कुटर अब कसरी स्टार्ट गर्ने, कसरी हामीले स्कुटर चलाउने भन्ने कुरा त्योभन्दा अगाडि चाहिँ पहिले चाहिँ यो स्कुटरको कुन पार्ट्सले चाहिँ के के काम गर्छ भन्ने कुरा चाहिँ हामीले अनिवार्य बुझ्नु जरुरी छ। यसको इन्डिकेटरहरूदेखि लिएर एक्सिलेटर, ब्रेक, क्लच, सबै चाबी कसरी अन गर्ने, कसरी अफ गर्ने भन्ने कुरा चाहिँ हामीले सुरुमै सिक्न जरुरी हुन्छ। लेट्स अब लागौँ हामी चाहिँ यो स्कुटरको कुन पार्ट्सले चाहिँ के काम गर्छ भन्नेतर्फ चाहिँ हामी लागौँ। आउनुहोस्। सर्वप्रथम हजुरहरूले यो सुरुमा चाहिँ चाबी चाहिँ कसरी अन गर्ने भन्ने कुरा चाहिँ अब यो चाबी हो, यो देखिरहनु भएको छ, यो चाहिँ स्कुटरको चाबी। चाबी चाहिँ अब कसरी यसलाई अन गर्ने अहिले देखिरहनु भएको छ हजुरहरूले। यो चाहिँ स्कुटर चाहिँ पूर्ण रूपमा अफ रहेको छ। सर्वप्रथम यो स्कुटरलाई यसरी फर्स्टमा चाहिँ चाबी यसरी अन गर्ने, यसरी चाबी यो अन भइसकेको छ। अब यहाँ हेर्नुहोस्, यो स्कुटर चाहिँ अब किनेदेखि अहिलेसम्म चाहिँ कति किलोमिटर चाहिँ चलेको छ भनेर यहाँ देखिरहनु भएको छ, 4231 किलोमिटर। यो चाहिँ किनेदेखि अहिलेसम्ममा 4231 किलोमिटर चाहिँ यो स्कुटर चलाएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नजिकै मुनि देखिरहनु भएको छ, यहाँ ई छ, यो बिचको यो तेल हो र यो एफ भनेको चाहिँ पेट्रोल कति छ भन्ने कुरा, यो एफ भनेको फुल हो र ई भनेको चाहिँ इम्टी। यसमा पेट्रोल कति छ भन्ने कुरा चाहिँ यसमा देखाइरहेको छ। लगभग लगभग यो 3 धर्का छ भनेपछि यसमा पेट्रोल चाहिँ आधी जति देखिएको छ अहिले है। अनि देखिरहनु भएको छ यो चाहिँ लुकिङ ग्लास है, यसलाई लेफ्ट साइडको लुकिङ ग्लास भन्छ। यसमा चाहिँ पछाडिपट्टि के भइरहेको छ अथवा को आइरहेको छ, साइड दिने कि नदिने, आफूले कति स्पिड चलाउँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यो यसबाट पछाडि वाच गर्ने। यो लेफ्ट साइड भयो र यो राइट साइडको लुकिङ ग्लास देखिरहनु भएको छ। नजिकै अब यो लेफ्ट साइडमा चाहिँ यो देखिरहनु भएको छ है, यो यसलाई चाहिँ यो ब्रेक भन्छ है, ब्रेक यो पछाडि साइडको ब्रेक हो। यो ब्रेक। साथै हामीले कुनै पनि बेला यो स्कुटरहरूलाई चाहिँ अन गर्नु पर्यो भने अनिवार्य हामीले यो लिनुपर्छ। यसलाई यो देखिरहनु भएको छ है, यो ब्रेक, यो लेफ्ट साइडको ब्रेक लिएर चाहिँ स्कुटर स्टार्ट गर्ने। अहिले स्टार्ट गर्न पनि म हजुरलाई सिकाउन गइरहेको छु। त्यसपछि लागौँ। अब यो देखिरहनु भएको छ, यो मुनि देखिरहेको छ, यो चाहिँ हरन हो। यो स्कुटर अन भइसकेपछि यो हरन यसरी चाहिँ यो स्कुटर अन भइसकेपछि यो हरन बज्छ। कुनै पनि बेला अगाडि कोही गइरहेको छ अथवा कसैले बाटो काट्न लागिरहेको छ अथवा आफूलाई देखिरहेको छैन, त्यो मान्छे चाहिँ केही गरिरहेको छ भने उसलाई चाहिँ म आइरहेको छु भन्नको लागि अथवा साइड माग्नको लागि चाहिँ यो हरन बजाइन्छ है। त्यसपछि यो रहेको छ हेडलाइटलाई हाई गर्ने या लो गर्ने, हेडलाइटको हाई र लो स्विच रहेको छ। यो यसरी गऱ्यो भने चाहिँ अगाडि चाहिँ हेडलाइट चाहिँ माथि सिधै मान्छेको आँखामा पर्न जान्छ र यो लो गऱ्यो भने चाहिँ सिधै तल झर्छ। कोही मान्छे अगाडिबाट चाहिँ आइरहेको छ भने उसलाई चाहिँ अब हामीले उसको आँखामा नपरोस् र एक्सिडेन्ट नहोस् भन्नको खातिर हामीले यो जहिले पनि हेडलाइटलाई लो गरेर चलाउनुपर्छ र आफू एक्लै हुँदाको अवस्थामा अगाडि खाली छ भने यसलाई हाई गरेर हामीले यो स्विचमा चलाउनुपर्छ। अब अर्को देखिरहनु भएको छ।
यतातिर यो देखिरहनु भएको छ, यसलाई चाहिँ सेल्फ भन्छ है, सेल्फ, यसलाई चाहिँ सेल्फ भन्छ। जहिले पनि हामीले यो गाडी स्टार्ट गर्नभन्दा पहिले हामीले सेल्फलाई चाहिँ यसरी यो अफ भयो, यसलाई यसरी अन गर्नुपर्छ। यसरी अन गरिसकेपछि मात्र यो स्टार्ट मोडमा जान्छ। नजिकै देखिरहनु भएको छ, यो देखिरहनु भएको छ, यस्तो यो करेन्ट सर्टको यहाँ चिन्ह पनि देखिरहनु भएको छ। यो रहेछ, यसलाई चाहिँ सेल्फ भन्छ। यो गाडी स्टार्ट गर्नको लागि जहिले पनि यो हामीले दबाउनु पर्ने हुन्छ है। अनि नजिकै रहेको छ यो राइट साइडमा, यो देख्नुभयो चाहिँ, यो देखिरहनु भएको छ, यो राइट साइडको भयो, यो लेफ्ट साइडको घुम्दैन, लेफ्ट साइडको घुम्दैन, राइट साइडको चाहिँ यो चाहिँ घुम्छ। यसलाई भन्छ एक्सिलेटर। हामीले स्कुटर चलाउँदाखेरि हामीले कति स्पिडमा चलाउने अथवा कसरी रोक्ने, कसरी स्लो चलाउने, यो चाहिँ यही यसकै एक्सिलेटरकै यसैको भरमा हुन्छ है। र नजिकै देखिरहनु भएको छ यो अगाडिको, यसलाई चाहिँ ब्रेक। यो ब्रेकलाई चाहिँ हामीले इमिडिएटली कुनै पनि अवस्थामा अचानक अगाडिबाट के आयो हामीले तत्कालै स्कुटरलाई चाहिँ झ्याप्पै रोक्न पर्यो भने सर्वप्रथम हामीले यो लेफ्ट साइडको ब्रेकलाई लिने होइन, लिइसकेपछि यो स्कुटर यो एक्सिलेटर चाहिँ अगाडि छोडिसक्नुपर्छ। अनि बिस्तारै अलिक गाडी स्लो भएपछि राइट साइडकोलाई झ्याप्प बिस्तारै यसरी चाहिँ लिने, तब मात्र एक्सिलेटर हाम्रो एक्सिडेन्टबाट बचिन्छ। र हामीले कुनै पनि बेला स्कुटर चलिरहेको छ, स्कुटर अलिकति फास्ट छ, त्यो स्कुटर फास्ट चलिरहेको बेला एक्कासी यो राइट साइडकोलाई हामीले झ्याप्पै लियौँ भने चाहिँ पछाडिको चक्का घस्रिने हुन्छ र एक्सिडेन्ट हुने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। त्यही भएर हामीले जहिले पनि कुनै पनि बेला स्कुटर रोक्न पर्यो भने चाहिँ हामीले चाहिँ अब लेफ्ट साइडबाटै रोक्न चाहिँ सुरु गर्नुपर्छ। अनि अर्को देखिरहनु भएको छ हजुरहरूले, यो लेफ्ट साइडमा देखिरहनु भएको छ, यसलाई चाहिँ साइड लाइट भन्छ है। यसलाई साइड लाइटको अब यस्तो यो लेफ्टतिर तान्यो भने हाम्रो अगाडिको पिलिक पिलिक बत्ती बल्छ, हेर्नुहोस्। यसलाई चाहिँ हाम्रो यो साइड लाइट भन्छ। यसलाई देखिरहनु भएको छ, यो साइड लाइट बल्यो। यसको अर्थ चाहिँ हुन्छ दाहिने साइड चाहिँ म जान लागिरहेको छु, मोडिन लागिरहेको छु भन्ने इसारा चाहिँ यसले गर्छ है। र देखिरहनु भएको छ, सिधै यो सँगसँगै पछाडिपट्टि पनि देखिरहनु भएको छ, पछाडि पनि बल्छ है, पछाडि पनि बल्छ। अनि यसलाई हामीले कसरी अफ गर्ने भन्ने कुरामा चाहिँ यो जुनले हामीले यता तानेर हामीले बालेको थियौँ त्यही स्विचलाई बिचमा थिचिदिने। अब हेर्नुहोस्, अब त्यो लाइट मरिसक्यो, देख्नु भएको छ है, देखिरहनु भएको छ। र अब राइट साइडको लाइट बाल्नु पऱ्यो भने सिधै यसैलाई सिधै अगाडि एकचोटि अगाडि दिने, देखिरहनु भएको छ, अगाडि देखिरहनु भएको छ। राइट साइडको चाहिँ इन्डिकेटर बलिरहेछ, देखिरहनु भएको छ, अगाडि चाहिँ बलिरहेको छ। यो अगाडि भयो नम्बर, स्कुटरको नम्बर भयो है, स्कुटर नम्बर कति भन्ने कुरा हुन्छ। अब हामीले कुन कम्पनीको स्कुटर चलाइरहेछौँ भन्नेको लागि यहाँ अगाडि स्टिकरहरू हुन्छ, जताततै स्टिकरहरू पनि हुन्छ। यो हाम्रो देखिरहनु भएको छ, यसलाई भन्छ यो रोकेको बेला चाहिँ अड्याएर राख्नको लागि यो साइड स्ट्यान्ड हो। यो देखिरहनु भएको छ तल यो डबल स्ट्यान्ड हो, मैले डबल स्ट्यान्ड लगाएको छु। र यो चाहिँ पछाडिको मान्छे आफूभन्दा पछाडि बस्नेले चाहिँ यो खुट्टा अडाउने ठाउँ देखिरहनु भएको छ। यो चाहिँ सेल्फ है, यो देखिरहनु भएको छ सेल्फ। कुनै पनि अवस्थामा स्कुटर सेल्फबाट चाहिँ हामीले स्टार्ट गर्दाखेरि त्यो स्कुटर चाहिँ अन भएन भने हामीले त्यसको लागि विकल्प यसरी डबल स्ट्यान्ड लाएर यो यसलाई चाहिँ ड्याक्कै हान्नुपर्छ। यो तल हानेपछि स्कुटर चाहिँ स्टार्ट हुन्छ है। यो कुनै पनि अवस्थामा सेल्फबाट चाहिँ स्कुटर स्टार्ट भएन भने हामीले यो किकलाई प्रयोग गरेर हामीले गाडीलाई स्कुटरलाई स्टार्ट गर्न सकिन्छ। देखिरहनु भएको छ पछाडिको पनि स्कुटरको नम्बर भइहाल्यो। अनि यो सँगै देखिरहनु भएको छ यो साइडमा यो देखिरहनु भएको छ, यसलाई चाहिँ भन्छ, यो देखिरहनु भएको छ, यसलाई यो सेलेन्सर पाइप भन्छ है, यसलाई चाहिँ सेलेन्सर पाइप भन्छ। नजिकै छ यो बिर्को लाकै लामो छ यस्तो देखिरहनु भएको छ, यो मोबिल लाउने ठाउँ हो। अनि अब यसको चाहिँ यो अब साइड लाइट मैले यसरी बिचमा थिचेर चाहिँ अफ गरिदिएँ। अब यो स्कुटरमा यो देखिरहनु भएको छ यो डिक्की कसरी खोल्ने र यसमा पेट्रोल कसरी लाउने भन्ने कुरा अब तपाईँहरूलाई म देखाउन गइरहेको छु। हामी फर्स्ट अफ अल देखिरहनु भएको छ चाबीमा जाने। अब यो यस्तो हुन्छ होइन, यसलाई टक्क झिक्यो, चाबी निस्क्यो, टेका लाउने, अब ट्याक्क लाग्ने, लाउने लगाएपछि एक स्टेप तान्ने, अब ट्याक गऱ्यो नि आवाज आयो होइन। अब यो सिट चाहिँ खोलिसक्यो, तपाईँको सिट खोल्यो, हेर्नुहोस् अब ल सिट खोलिसक्यो है। सिट खोलेपछि यहाँ चाहिँ हेलमेटहरू पनि राख्न मिल्छ, नर्मली हेलमेटहरू र लेडिजको सानोतिनो ब्यागहरू राख्न मिल्छ। त्यसपछि यो रहेको छ तपाईँहरूले, यो रहेको छ पेट्रोल लाउने ठाउँ, यसमा चाहिँ पेट्रोल लाइन्छ। हेर्नुहोस् यहाँ पेट्रोल महँगी छ अहिले, पेट्रोल अत्यधिक महँगै भएको कारणले गर्दा यसमा चाहिँ पेट्रोल रहेको छ। यसलाई चाहिँ अब लाउने तरिका चाहिँ यसरी नै हो है। यसरी पेट्रोल लगाइसकेपछि यसरी चाहिँ लक लगाएर राखिन्छ। त्यसपछि यसलाई चाहिँ अफ गर्नको लागि चाहिँ अरू केही गर्ने, यहाँ टुल्स पनि छ है। यो टुल्स पनि कहिलेकाहीँ इमिडिएटली कुनै ठाउँमा बिग्रियो भने त्यसलाई चाहिँ आफूले पनि बनाउन सकिन्छ। यसलाई केही गर्नु पर्दैन, लगाएपछि यसो ट्याक्कै भएपछि ल यो सिट लक भइसकेको छ। अब मैले नर्मली हजुरहरू सबैलाई यो स्कुटर सम्बन्धीको पार्ट्सहरू त मैले अब सबै हजुरहरूलाई भनिसकेँ। अब लागौँ स्कुटरलाई कसरी स्टार्ट गर्ने र कसरी अगाडि बढाउने भन्ने कुरातर्फ लागौँ। ल अब तपाईँहरूलाई म देखाउन स्कुटर चाहिँ कसरी चलाउने भन्ने कुरा मैले अब पार्ट्सहरूको बारेमा सबै बताइसकेको छु। अब स्कुटर कसरी चलाउने, फर्स्ट अफ अल हामीले हेलमेट लाउने है, हेलमेट लाउने। हेलमेट नलाइकन चाहिँ कहिले पनि हामीले सिक्नु हुँदैन। सिक्दाखेरि नै जस्तो बानी बस्यो पछि त्यस्तै हुन्छ। फर्स्ट अफ अल यसरी झ्याप्प अब हेलमेट लाउने है, हेलमेट लाउने। हेलमेट लाएपछि यो मुनिको सँगैको यो ग्रुप पनि अनिवार्य लाउनै पर्छ, लाउनुपर्छ। त्यसपछि अब आवाज कस्तो क्लियर आएको छ, सुनिरहेको छ नि होइन? ल अब यो मैले चाहिँ गाडीलाई डबल स्ट्यान्ड राखेको छु, तर तत्काल मेरो स्वर अलिकति क्लियर नआउने भएको कारणले गर्दा म चाहिँ तपाईँहरूलाई हेलमेट नलाई नै सिकाउँछु है। किनकि अब हेलमेट लगाएपछि अलिकति त्यति राम्रो आवाज अलिकति नआएको कारणले गर्दा फर्स्ट अफ अल अब यो स्कुटरलाई म यसरी यो स्ट्यान्डबाट तल झार्छु अनि अब यसरी बस्छु म अलिकति यताबाट यसरी, अब यसरी बस्छु है। अनि हामीले अब कुनै पनि बेला गाडी स्टार्ट गर्नु पऱ्यो भने मैले भनेको छु यो चाबीलाई टक्क यसरी खोल्ने, चाबी खोल्ने, चाबी खोलेपछि यो स्विचलाई यो अफ छ भने यसरी अन गर्ने। अन गरिसकेपछि फर्स्ट अफ अल यो लेफ्ट साइडको यो ब्रेक पनि भन्छ, ब्रेकको पनि काम गर्छ। यो चाहिँ ट्याक्क ब्रेकलाई यसलाई लिने, लिइसकेपछि एक्सिलेटर भन्छ, यसलाई एक्सिलेटर लिने। अनि नजिकैको यो सेल्फ मैले अघि पनि देखाएको छु, यो सेल्फलाई ट्याक्क यसरी यो लिइसकेपछि हल्का यो एक्सिलेटर हल्का तान्ने अनि यसलाई चाहिँ ट्याक्क उचा स्टार्ट गर्ने। अब स्कुटर स्टार्ट भइरहेछ। अब हामीले स्कुटर यो जति गर्दा पनि अगाडि बढ्दैन, किनकि हामीले यहाँ ब्रेक लिइरहेको छौँ। अब यो लेफ्ट साइडको ब्रेक लिँदाखेरि यो हामीले जति गर्दा पनि यो स्कुटर अगाडि बढ्दैन। अब हामीले चाहिँ अब पछाडिको अवस्थामा के छ, पछाडि कोही आइरहेछ कि भनेर चाहिँ फर्स्ट अफ अल हामीले यो साइड लाइटहरू मिलाउने। साइड लाइट चाहिँ मिलाइसकेपछि अब साइड लाइट मिलाइसकेपछि अब के छ त, सबै कन्डिसन ठिकै छ, ब्रेकहरू पनि चेक गर्ने। अब यसरी बिस्तारै बिस्तारै यो खुट्टाहरू बिस्तारै माथि लाउनु र यो स्कुटरलाई अगाडि बिस्तारै अगाडि बढाउने। यो बिस्तारै स्कुटरलाई बिस्तारै हल्का तान्ने, हल्का छोड्दै जाने, बिस्तारै बिस्तारै गर्दै अनि यसरी खुट्टा दुईवटा खुट्टा अगाडि माथि लाउने। अनि यो सुरुमा चाहिँ हामीले चाहिँ कसरी भन्ने कुरा यो यसरी यो कतै लड्नु खोज्यो भने यसरी बिस्तारै यो खुट्टा दुईवटा खुट्टा बिस्तारै बिस्तारै टेक्दै टेक्दै बिस्तारै यसरी दुईवटा खुट्टा अगाडि राखेर टेक्दै बिस्तारै अगाडि बढाउने, स्कुटरलाई बिस्तारै बढाउने अनि यसरी अगाडि बढाउने यसरी। अनि रोक्दाखेरि झ्याप्पै रोक्दाखेरि यसलाई पुरै लिने, एक्सिलेटर छोड्ने अनि बिस्तारै रोकिसकेपछि राइट साइडको पनि लिने। लिइसकेपछि अब स्कुटर रोक्यो, अब स्कुटर अगाडि बढ्दैन है। अगाडि बढ्नको लागि यो लिनैपर्छ र यो अगाडि यसरी यसरी चाहिँ अब यो यसलाई बिस्तारै छोडेपछि यो पनि छोड्दाखेरि अब यो स्कुटर अगाडि बढ्दैन। र यो अफ गर्नको लागि यसलाई माथि थिचेपछि अफ हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मेरो पुरा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र जसले पनि यो भिडियो राम्रो लाग्यो, यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने सक्दो सेयर पनि गरिदिनु होला र मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अनिवार्य रूपमा सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.